नमस्ते सम्पूर्णमा, स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा गरेको छु। आज मलाई चाहिँ अलि बिसन्चो भएको छ। म चाहिँ हिजोको राति 2 बजे हस्पिटल जानुपर्ने अवस्था आयो। मलाई चाहिँ आज एकदम धेरै गाह्रो भइरहेको छ। म राम्रोसँग बोल्न पनि सकेको छैन, म पुरै झुमिरहेको छु। र हिजो राति 2 बजे एकदम धेरै गाह्रो भयो। मम्मीलाई बोलाउन सकिनँ, सुरुमा यत्तिकै सहेर बसेको थिएँ। एकदमै उकुस मुकुस भएपछि मम्मी मेरो पेट दुख्यो, मलाई गाह्रो भयो भनेर मम्मीलाई बोलाएँ र मम्मीले चाहिँ उठेर आएर मलाई बाथरुम गराएर यत्तिकै बसाइराख्नु भएको थियो औषधि खुवाएर र पिठमा मालिस पनि गरिदिँदै हुनुहुन्थ्यो। बान्ता होला जस्तै भइरहेको थियो। अनि कन्ट्रोल नभएपछि पुनम करिश्मालाई उठाएर बाथरुम गराएर मलाई चाहिँ हस्पिटलको लागि अहिले लग्दै हुनुहुन्छ। म चाहिँ नानीको क्लास थियो, क्लास छुट्छ भनेर म चाहिँ सहेर बसेको थिएँ र एक्कासी गाह्रो सहनै नसक्ने भएपछि पुनमलाई उठाउन बाध्य भएँ र बाबालाई पनि उठाएँ। मम्मी र म मात्रै उठेका थियौँ, किनकि राति बाबाले पनि घरि उल्टाउने घरि पल्टाउने गरिराख्नु भएको थियो, तर मैले बाबालाई भनेको थिएन। र त्यसपछि उठाइसकेपछि बाबुलाई चाहिँ बाबाले उठाउनुहुन्छ भनेर करिश्मालाई उठायो, बाथरुम गरायो, राम्रोसँग बसाएर पुनम म मम्मी हस्पिटल गयौँ। सावित्री चाहिँ क्लास गएको थियो र एकदम धेरै गाह्रो भयो, सहनै नसक्ने गाह्रो भयो। यस्तो लागिरहेको थियो यति बेला त बरु यसरी जिउनुभन्दा त छिटो सास निस्के हुन्थ्यो भइरहेको थियो। मलाई चाहिँ मम्मी बाबा हे भगवान् के गरौँ कसो गरौँ भनेर यी आवाज मात्रै मेरो मुखबाट निस्किरहेको थिएँ। र म चाहिँ सासै भारी भयो जस्तो, कस्तो दुखाइ अर्कै दुखाइहरू भइरहेको थियो, पुरै कस्तो पेटमा चाकुले नै घोपे जस्तो होइन, कम्मरको हड्डी दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने जस्तो हुने, बेला बेला चिसो हुने है, उति बेला ठिकै जस्तो हुने, बेला बेला धेरै दुख्ने, उति बेला ठिकै भयो जस्तो हुने। अनि यस्तो भएपछि हामी हस्पिटलको लागि निस्क्यौँ। बाबा चाहिँ घरमै छोड्यौँ बाबु नानी हेर्नको लागि र हामीहरू चाहिँ हस्पिटलको लागि लाग्यौँ। र यस्तो लागिरहेको थियो बाटोभरि चाहिँ कति बेला हस्पिटल पुगौँला, कति बेला हस्पिटल देखौँला, हस्पिटल छिटो देख्न पाए हुन्थ्यो भइरहेको थियो। तर एकदम धेरै टाइम लाग्यो होइन। त्यसपछि बल्ल तल्ल इमर्जेन्सीमा पुग्यौँ हामी र मम्मीले मलाई हुलचेयरमा बसाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ मम्मीले मलाई बोकेर हुलचेयरमा राख्दै हुनुहुन्छ। एकदम धेरै गाह्रो भएको थियो मलाई चाहिँ। यस्तो लागिरहेको थियो म हस्पिटल पनि पुग्दिनँ होला जस्तो लागिरहेको थियो। तर जे होस् हजुरहरूको माया आशीर्वाद है भगवान्को साथले यहाँसम्म पुगेँ। अनि इमर्जेन्सीमा गयौँ हामी चाहिँ। इमर्जेन्सीमा गएर सबै कुराहरू चेक भयो होइन। एकदम धेरै गाह्रो भइरहेको थियो मलाई। म चाहिँ अहिले भोइस कभर गर्दा गर्दै ढलेको थिएँ कि म चाहिँ पुरै झुमिरहेको छु, एकदम धेरै गाह्रो भइरहेछ। अनि इमर्जेन्सीमा गएर सबै कुराहरू चेकअप भयो, के कस्तो भएको छ भनेर, किनकि मलाई एकदम धेरै गाह्रो हुन्छ नि त समस्याहरू आइपर्दाखेरि। अनि सबै चेकअप गराइसकेपछि मम्मी चाहिँ बाहिर बस्नु भएको थियो र पुनमले सबै चेकअपहरू गरायो होइन। सबै चेकअप भइसकेपछि डक्टरहरूले सल्लाह गर्नुभयो, रिपोर्टहरू हेर्नुभयो र भन्नुभयो के गर्ने, अपरेसन गर्नुहुन्छ। मैले भने के गर्ने डक्टर, कतिसम्म गाह्रो भएको छ भनेर भने। पहिला अपरेसनको लागि तयारी हुनुभएको रहेछ के भन्नुभयो भनेर भन्नुभयो। मैले भने यस्तो यस्तो भन्नुभएको थियो। फेरि रिपोर्टहरू हेर्नुभयो कि यहाँ चाहिँ हजुरहरूले भिडियोमा म हस्पिटलबाट फर्किरहेको देख्नु भएको छ होइन। कति खुसी देखिन्छु के, जाँदा कति गाह्रोमा गएको थिएँ, आउँदा कति खुसी देखिन्छु। तर यो एकछिनको खुसी हो कि मम्मीलाई खुसी दिन, मम्मीलाई चाहिँ खुसी बनाउन होइन। म चाहिँ आफूलाई सकभर चाहिँ खुसी राख्न चाहन्छु के आमाको सामु, त्यही भएर म चाहिँ यस्तो देखिन्छु। अनि डक्टरले चाहिँ इमर्जेन्सीको डक्टरहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि के भन्नुभएको छ माथि भन्नुभयो। अनि त्यो भनिसकेपछि ओके छ, त्यो हाम्रो किडनीको र पित्तथैलीको डक्टरहरूलाई भेट्न भन्नुभयो होइन। अनि माथि गयौँ। माथि गइसकेपछि माथिको डक्टरहरूले भन्नुभयो तपाईँलाई थाहा छ होइन, तपाईँको मुटु फोक्सोले काम गर्दैन अनि अपरेसन पनि गर्नुपर्ने ठ्याक्कै पेटमा भयो, बरु पिठ्युतिर भएको भए सजिलो हुन्थ्यो, पेटमा भएको हुनाले अपरेसन गर्दा तपाईँको ठ्याक्कै छातीको साइडमा भयो कि अपरेसन पनि फोक्सो र मुटुको नजिकमा भएको हुनाले गाह्रो हुन्छ। लङ्सहरूले काम गर्ने भनेको मसल्सहरूले गर्दाखेरि हो र तपाईँको मसल्सहरू पहिला नै कमजोर छ भनेर फेरि पनि सम्झाउनु भयो। अनि मैले भने, डक्टर कतिको गाह्रो छ अपरेसन गर्न, एकदमै धेरै छ भनेपछि अब जे हुन्छ गरौँला भनेर भने होइन। अनि उहाँले भन्नुभयो अलि टाइम हेर्नु, किनकि तपाईँलाई अहिले यतिसम्म बस्न सक्नु भएको छ, बोल्न सक्नु भएको छ, आइसियुमा राख्नु पऱ्यो भने गाह्रो हुन्छ। मैले पनि सबै कुराहरू चेकअप गर्दाखेरि होइन, यो कुराहरूले गर्दाखेरि हामीले गर्न नसकेको हो भनेर भन्नुभयो क्या डक्टरले। बरु पिठ्युतिर भएको भए सजिलो हुन्थ्यो। अनि अब त्यो छातीको र मसल्सहरूले काम गर्न मेरो छोडिसकेको छ नि त पहिला नै, त्यही भएको हुनाले झन् गाह्रो भएको उहाँले चाहिँ बताउनु भयो। र म चाहिँ घर आएँ होइन, डक्टरलाई भने हुन्छ डक्टर अब त्यस्तै पऱ्यो भने गरौँला, तर अलि टाइम म हेर्छु भने। त्यो दुखाइहरू कति सहन्छु, कतिचोटि दुख्छ, कति गाह्रो हुन्छ, रात आधी रात मैले सहनै नसक्ने दुखाइ हुन्छ। यत्रो मान्छे यति कुराहरू सहेर बसेको छु, तर यो पीडाले चाहिँ यति धेरै गाह्रो बनाउँछ, न सास लिन सक्छु, त्यो बाइप्याप मेसिनले पनि सास लिन र फाल्न सक्दैन कि म त्यस्तो उकुस मुकुस हुन्छ यो दुखाइले, अनि एकदम धेरै गाह्रो हुन्छ होइन। अनि गाह्रो भएको हुनाले मैले चाहिँ भाइ बहिनी र मम्मी बाबालाई चाहिँ प्राथमिकतामा राखेँ, किनकि उनीहरूको लागि म हुन जरुरी छ मलाई लाग्यो। अनि त्यो लागिसकेपछि म चाहिँ घर आएँ। घर आउँदाखेरि बाबाले खाना बनाएर बसाइराख्नु भएको थियो, बाबुलाई घाममा लुगाहरू सुकाउन राखिराख्नु भएको थियो। तर मलाई घर पुग्दासम्म फेरि गाह्रो भइसकेको थियो क्या, एकदमै गाह्रो भएको थियो। आजको दिन चाहिँ गाह्रो गाह्रो गरेरै बितेको छ, अहिले पनि एकदम धेरै गाह्रो भइरहेछ। र thank you so much, यति बेलासम्म बस्नुभयो, पुरा भिडियो हेर्नुभयो, मेरो कुरा सुन्नुभयो, साथ दिनुभयो, माया दिनुभयो। Thank you so much. धेरै माया, धेरै सम्झना। आजलाई यति नै, बाई बाई अल। फेरि फेरि पनि आउँदै गर्छु, सबैजनाले माया गर्नु, साथ दिनु र सब्सक्राइब गर्नुहोस्। मेरो दुःख सुख सबै हजुरलाई सेयर गर्छु। हजुरहरू नै मेरो जीवन हो, हजुरहरू नै मेरो आफन्त हो।